नमस्ते, 안녕하세요। हामी 29 च्याप्टरको ग्रामर क्लास गरेका छौँ आज। यो 29 च्याप्टरको हेडिङ चाहिँ के छ भने हाङ्गुगे एजल छ। हाङ्गुगे एजल भनेको कोरियाको शैली, संस्कार, म्यानर, त्योसँग सम्बन्धित चाहिँ 29 च्याप्टरको फुल कोर्समा पढ्छौँ। र आजको क्लास चाहिँ यो च्याप्टरको मुनपप उल्सु इत्ता उल्सु अप्ता र अर्को मेन वुमेन थेदा भन्ने ग्रामर छ है। यो दुईटा ग्रामरको बारेमा चाहिँ व्याख्या गर्छौँ र बुकमा के कस्तो कुरा लेखेको छ त्यो पनि अध्ययन गर्छौँ है। कुनै पनि भिएसटीमा उल्सु इत्ता अथवा उल्सु अप्ता र भिएसटीमा रिउल्सु इत्ता रिउल्सु अप्ता, यसको अर्थ चाहिँ के हुन्छ भने कुनै काम गर्न, कुनै केही कुरा गर्न सक्नु, केही कुरा सम्भावना हुनु है, केही कुरा गर्न सकिन्छ, म केही कुरा गर्ने क्षमता छ मेरो भन्ने अर्थमा यो उल्सु इत्ता लाग्छ हैन। अनि अप्ता भनेको चाहिँ नसक्नु, केही काम गर्न नसक्नु, यो ठाउँमा केही काम गर्न सकिँदैन भन्ने प्रसङ्गमा चाहिँ उल्सु अप्ता लाग्छ। इत्ताले पोजिटिभ दिन्छ, अप्ताले नेगेटिभ दिन्छ, त्यति फरक छ है। अब कुनै काम गर्न सक्ने सम्भावना वा क्षमता छ भनेर व्यक्त गर्न प्रयोग गरिन्छ, अथवा कुनै काम गर्ने सम्भावना छैन अथवा म यो काम गर्ने मेरो क्षमता छैन भनेर भन्दाखेरि प्रयोग गरिन्छ। छ भनेर व्यक्त गर्न प्रयोग गरिन्छ, छ वा छैन भनौँ न, कुनै काम गर्ने क्षमता छ या छैन भनेर भन्दा प्रयोग गरिन्छ है। जब कसैले केही गर्न सक्षम छ, यो काम गर्न म सक्षम छु अथवा यो ठाउँमा केही काम गर्ने सम्भावना छ भनेर भन्दाखेरि चाहिँ उल्सु इत्ता लाग्छ, रिउल्सु इत्ता लाग्छ, फाचिम भइयो नभइयो होइन, उल्सु इत्ता उल्सु अप्ता लाग्छ। अनि जब कसैले केही काम गर्न सक्षम छैन वा ऊ केही काम गर्न त्यो ठाउँमा केही सम्भावना छैन भन्दा चाहिँ रिउल्सु अप्ता लाग्छ है। इत्ताले के जनाउँछ भन्नुला भने उल्सु अथवा रिउल्सु इत्ता छ नि, इत्ताले चाहिँ पोजिटिभ कुरा जनाउँछ कि गर्न सकिन्छ भन्ने जनाउँछ। अनि यो उल्सु अप्ताले के जनाउँछ भन्नुला भने अप्ताले चाहिँ नसक्नु भन्ने जनाउँछ, केही काम गर्न नसक्नु, केही सम्भावना नभएको भन्ने कुरा जनाउँछ अप्ताले। इत्ताले चाहिँ सम्भावना छ भन्ने कुरा जनाउँछ है। अब अनि हामीले लगाउने तरिका चाहिँ भिएसटी भनेको भर स्टिम दा हटाएर बाँकी रहेको भिएसटीमा चाहिँ फाचिम भए यो उल्सु इस्सयो अथवा अपसयो लगाउनुहोस्, यो लगाउनुहोस्, मेन कुरो यो हेर्नुहोस् होइन। फाचिम नभए चाहिँ रिउल्सु इस्सयो, अब इस्सयो चाहिँ छ भयो, अपसयो छैन हुन्छ, रिउल्सु इस्सयो रिउल्सु अपसयो। अब हेर्नुहोस् सुयङ हादा, सुयङ हादा भनेको स्विमिङ गर्नु, सुयङ हादाको दा हटाइदिनुहोस्, सुयङ हा भयो, सुयङ हा भनेको भिएसटी भयो। अब फाचिम छैन नि, यो सुयङ हाल्सु इस्सयो, यी यति लगाउनुहोस्। सुयङ हाल्सु इस्सयो भनेको स्विमिङ गर्न सकिन्छ। सुयङ हाल्सु अपसयो, यो इस्सयोको ठाउँमा अपसयो लेख्यो भने स्विमिङ गर्न सकिँदैन भन्ने जनाउँछ। यो फाचिम नभएकोमा यो, अब फाचिम भएकोमा चाहिँ द फाचिम छ नि, यी फादुल्सु इस्सयो फादुल्सु अपसयो, केही कुरा पाउन सकिन्छ अथवा फोन रिसिभ गर्न सकिन्छ, फोन रिसिभ गर्न सकिन्न भन्ने प्रसङ्गमा यो लाग्छ है। अनि अर्को छ 2 नम्बरमा र फाचिम भई र हटाएर रिउल्सु इस्सयो रिउल्सु अपसयो लाग्छ। नोल्दा खेल्नु, नोल्दाको बिएसटी नोल भयो, र हट्यो, र हटेर अब ग्रामरको रिउल्सु इस्सयो आउँछ, नोल्सु इस्सयो अथवा नोल्सु अपसयो, खेल्न सकिन्छ खेल्न सकिँदैन, यो सकिन्छ यो सकिँदैन। नोल्दा भने के भयो, नोल्दा भने चाहिँ खेल्नु हुन्छ, खेल्नु डुल्नु रमाइलो गर्नु त्यस्तो जनाउँछ है त। अनि अर्को चाहिँ फुल्क्युछिक पनि छ, द फाछिम भए, द फाछिम भएको ठाउँमा चाहिँ दको ठाउँमा र लेखी उल्सु इस्सयो अथवा उल्सु अपसयो लाग्छ। थुत्ता भनेको सुन्नु, थुत्ताको दाको ठाउँमा दको ठाउँमा यो थुत भयो भिएसटी भयो, दको ठाउँमा र लाग्यो, अब र लेखेर भनेको छ नि, र लेखेर उल्सु इस्सयो यो लाग्यो, थुरुल्सु इस्सयो थुरुल्सु अपसयो भने सुन्न सकिन्छ सुन्न सकिँदैन। अब सबै दमा हट्दैन है, अब द हट्ने भर थुत्ता सित्ता अनि खत्ता यी भरहरू छ, अरू भरमा छैन होइन, दुई तिनवटा भर मात्रै छ, त्यो याद गर्नुपर्छ है। अनि अर्को छ स, स फाचिम भए स हटाएर सको ठाउँमा स हटाइदिने, स हटाएपछि पनि उल्सु इस्सै उल्सु अप्सन लेख्नुपर्छ। यो पनि धेरै छैन, कुनैमा हट्छ कुनैमा हट्दैन। अब हट्ने भरमा चाहिँ छित्ता एउटा छ, यसको इक्जाम्पल दिएको छु मैले, छित्ताको स हट्यो, छिउल्सु इस्सै भयो, छिउल्सु अपसै भयो है त।
ल अब जाउँ हामी वर्ड मिनिङमा जाउँ है त। खाँदा भनेको जानु, खालसु इसयो जान सकिन्छ, खालसु अपसयो जान सकिँदैन। यसले सकिन्छ जनाउँछ, यसले सकिँदैन जनाउँछ, यहाँ अपसय छ। मान्नादा भने भेट्नु, मान्नादाको दा हटाइदिनुहोस्, मान्ना भयो, मान्नाल सिसयो भेट्न सकिन्छ, मान्नालसु अपसयो भेट्न सकिँदैन, मान्नालसु अपसय भेट्न सकिँदैन। खोम्बु हादा अध्ययन गर्नु, खोम्बु हादा दा हटाइदिनुहोस्, खोम्बु हालसु इसयो अध्ययन गर्न सकिन्छ, खोम्बु हालसु अपसयो अध्ययन गर्न सकिँदैन। एकता भने पढ्नु, अब एकताको दा हटाइदिनुहोस्, इलगुलसु इसयो पढ्न सकिन्छ, इलगुलसु अपसयो पढ्न सकिँदैन। अनि अहिले माथि के भनेको थियो, र फाछिमै र हट्छ भनेको थियो नि, स्टार दिएको छु मैले यहाँ। मान्दुल्दा भयो र हुन्छ, र हट्छ र ग्रामरको र आएर बस्छ, भिएसटीको र हटेर ग्रामरको र आएर बस्छ, मान्दुल शिष्य भयो, मान्दुलसु अपसयो बनाउन सकिन्छ, बनाउन सकिँदैन। साल्दा भने बसोबास गर्नु, साल्दाको नि दा हटाइदिनुहोस्, र फाछीमा आउँछ, र हट्छ अनि ग्रामरको र आएर बस्छ, सालसु इसयो बसोबास गर्न सकिन्छ, सालसु अपसयो बसोबास गर्न सकिँदैन। अनि यतापट्टि फात्ताको हेर्नुहोस् त, फात्ता भनेको चाहिँ पाउनु भयो, फात्तामा फादुल शिष्य हो, अब फात्ताको द हट्दैन है, यो द नहट्ने फात्ता है, फात्ताको द हट्दैन, है माथि दको ठाउँमा र लेख्ने भनेको थियो नि, तर यसको चाहिँ हट्दैन। फादुल शिष्य पाउन सकिन्छ, फादुल अपसयो पाउन सकिँदैन। अब छनुवारू फादुल शिष्य भन्यो भने फोन रिसिभ गर्न सकिन्छ, फादुल अपसयो भने फोन रिसिभ गर्न सकिँदैन। ए अब यहाँ थुत्ताको हेर्नु है त, यहाँ नि द छ, यहाँ नि द छ नि, तर यसको दको ठाउँमा चाहिँ र लाग्छ। थुरुल शिष्य सुन्न सकिन्छ, थुरुल अपसयो सुन्न सकिँदैन। अब खत्तामा हेर्नुहोस्, खत्ता भने हिँड्नु अथवा जम्मा गर्नु हो। अब तपाईँको यो खरुल शिष्य दको ठाउँमा र लेखेर खरुल शिष्य बनायो भने चाहिँ हिँड्न सकिन्छ भन्ने जनाउँछ, खरुल सु अपसयो भने हिँड्न सकिन्न भन्ने जनाउँछ। तर जम्मा गर्नु भन्ने प्रसङ्गबाट, जम्मा गर्नु भन्ने प्रसङ्ग लानुभयो भने चाहिँ खत्ताको खदुल सु इसय नै हुन्छ। जम्मा गर्नु भन्दाखेरि चाहिँ यो हुन्छ, द हट्दैन है। खत्ता भनेको दुईटा मिनिङ लाग्छ, एउटा हिँड्नु एउटा जम्मा गर्नु। हिँड्नु भन्दा खरुल शिष्य हुन्छ, जम्मा गर्न सक्छु भन्दा खदुल शिष्य हुन्छ, याद गर्नुलाई। अनि छित्ताको दा हटाउने स छ, स हट्छ, छिउल शिष्य भनेको बनाउन सकिन्छ, छिउल सु अपसय भनेको बनाउन सकिँदैन। अब एउटा थोप्ताको नि छ, थोप्ताको चाहिँ यो ब हट्छ, थोप्ताको ब हटेर थोल शिष्य हुन्छ, थोल सु अपसय सहयोग गर्न सकिन्छ, सहयोग गर्न सकिँदैन। तर फेरि छाप्ताको ब हट्दैन है, छाप्ताको ब हट्दैन, छाबुल शिष्य छाबुल सु अपसय समाउन सकिन्छ, समाउन सकिँदैन, यस्तो हुन्छ है। यसरी चाहिँ यो चाहिँ हाम्रो माथिको नियम कानुनको कुरा भयो, यी 1 2 नम्बर छ नि, यसरी पोइन्ट वाइज गरेको चाहिँ नियम भयो। अनि केही भरलाई चेन्ज गरेको यसरी बनाइयो। अब तपाईँले चाहिँ सेन्टेन्स हेरेपछि अझै बढी बुझ्नुहुन्छ सेन्टेन्सहरूमा है त। छे थोङसेङुन पियानोरुल छिलसु इसयो, छिदाबाट आएको यी छिदा भयो, छिदाको दा हटाइदिनुहोस्, छिउल सिसयो छिल सु इसयो बजाउन सकिन्छ। छनुन हाङ्गुहरू इल्गु इल्को सुलसी सयो, इक्दा भने थाहा छ नि, इक्ता भनेको पढ्नु हो नि, इल्को भनेको पढेर, सुदा भनेको लेख्नु, सुलसु इसयो भनेको लेख्न पनि सक्छु। सुदाको दा हटाएर यो ग्रामर जोडेको है, उल्सी सयो उल्सु अपसयो। उनुल छनेक सिगाने मान्नाल सिसयो भनेर सोधेको छ, मान्नादा, मान्नादाबाट आएको यो है, मान्नादा, मान्नादा भने भेट्नुभयो, मान्नादाको दा हटाइदिनुहोस्, अब मान्नाल सो इसयो भेट्न सकिन्छ भनेर क्वेसन गरेको। अब भेट्न सकिन्छ भने के भन्नु पर्यो, ने मान्नाल सो इसयो, ने मान्नाल सो इसयो भेट्न सकिन्छ, यसरी बनाएको छ है। चारमा हेर्नु त, उनुल फाप्पास खाची सोफिङ उल सरी उनुल फाप्पास खाची कफिरुल मासिल सो अपसयो। फाप्पास फापुदा, फाप्पास भनेको व्यस्त भएर, व्यस्त भएर खाची सँगै कफी भने कफी भइहाल्यो हैन, मासिदा भनेको पिउनु हो नि, मासिदा पिउनु, मासिदाको दा हटाइदिनुहोस्, अब मासिल सो अपसयो, मासिल सो अपसयो भनेको पिउन सकिँदैन, किन त फाप्पास व्यस्त भएर कुनै काम गर्न सकिन्छ, कुनै काम गर्न सकिँदैन, त्यस्तो प्रसङ्गमा यो लाग्यो है। नोङ्गु छारहाल सिसय, छार हादा, छाल हादा भनेको राम्रो गर्नु, खेल्नु। छार हादाको दा हटाइदिनुहोस्, छानी के भयो त? छारहाल सु इसय, छारहाल सिसय भनेको राम्रो गर्न सकिन्छ। छनु सेथागिरुल छिबे, सेथागुल छिबेस हाल सिसय, सेथाक भनेको लुगा धुने काम, लुगा धुने काम चाहिँ म घरमै गर्न सक्छु भनेको छ क्या। छिबेस घरमा, हादा भने गर्नु, हाल सिसय गर्न सकिन्छ। छनुन म चाहिँ सेथाक भनेको लुगा धुने कामलाई सेथाक भन्छ, सेथागुल छिबेस घरमा नै हाल सिसय भनेको गर्न सकिन्छ। कुनै पनि भिएसटीमा फाछिम छ भने यसरी उल्सु इसयो लगाउनुहोस् हैन, फाछिम छैन भने रिउल्सु इसयो लगाउनुहोस् है। इसयोले के जनाउँछ? इसयोले कुनै काम गर्न सकिन्छ भन्ने जनाउँछ। जस्तो छनुन यी सुहाक मुन्जे रोल, सुहाक मुन्जे भनेको लेख्नु होला म्याथमेटिक्स प्रब्लम, गणित हैन, म्याथमेटिक्स हुन्छ नि, म्याथको प्रब्लम चाहिँ सुलसुल भनेको सरर, सरर, खुल्ला भनेको समाधान गर्नु, खुल्ला भनेको अर्थ के हुन्छ? समाधान गर्नु। खुल्लाको भिएसटी के हुन्छ? फुल हुन्छ। अब यो ग्रामरको भिएसटीको र हट्छ, र हट्छ, ग्रामरको र आएर बसी फुल सु यसो। म यो सुहाक मुन्जे भनेको म्याथमेटिक्स प्रब्लम चाहिँ सरर फुल सु यसो, सरर भनेको नअड्किकन म सल्भ गर्न सक्छु। यगी स छासुप हालसिस, छासुप हादा भनेको सेल्फ स्टडी, सेल्फ स्टडी गर्न सकिन्छ भनेको। यगी स छासुप हालसिस भनेको यहाँ चाहिँ छासुप हादा भनेको सेल्फ स्टडी गर्न सकिन्छ भनेको है। यगी स छासुप हालसिस भनेको यहाँ चाहिँ हामीले सेल्फ स्टडी गर्न सकिन्छ भनेको है। 9 नम्बरको छ छेगा नमु आफास, छेगा भनेको म, नमु आफास भने ज्यादै दुखित भएर, म ज्यादै आफास भने बिरामी भएर, मानी मगुल सोप्सयो, म धेरै खान सक्दिनँ। मग्दा भनेको खानु हो नि, मग्दा भने खानु, मग्दा के हुन्छ? मगुलसु अपसयो। छेगा नमु आफास, म ज्यादै बिरामी भएर मानी मगुलसु अपसयो, धेरै खान सक्दिनँ। सिगुभान इरी सेङ्गेस, सिगुभादा भनेको इमर्जेन्सी, इमर्जेन्सी काम देखा परे, सेङ्गिदा देखा परेर सिगुम नागाल सु अपसयो, नागादा, नागादा भने बाहिर जानु है, नागादाको दा हटाइदिनुहोस्, अब फाचिम छैन, नागाल सु अपसयो, इमर्जेन्सी काम देखा परेर नागाल सु अपसयो भनेको बाहिर जान सक्दिनँ। छनुन खु सासिरुल मितको मिदुल सु अपसयो, सासिल भनेको वास्तविकता, मित्ता भनेको विश्वास गर्नु, मित्ता के हुन्छ? मित हुन्छ हैन, फाचिम छ नि यो द हट्दैन, मिदुल सु अपसयो। म चाहिँ त्यो सासिल भनेको वास्तविकता, कुनै वास्तविकता घटना घट्यो भने म विश्वास गर्न सक्ने आधारै छैन, विश्वास गर्दैन भनिन्छ नि, त्यही भनेको छनुन खु सासिरुल मिदुल सु अपसयो, त्यो वास्तविकता चाहिँ म विश्वास गर्न सक्दिनँ। यगिगा नमो सिक्रु अवस, सिक्रप्ता, सिकुरप्ता भनेको हल्ला हुनु हो, सिक्रप्ता हल्ला हुनुभयो, सिक्रप्ताको दा हटाइदिनुहोस्, ब फाचिम छ, यो ब पनि हट्छ र ओस लाग्छ, सिकुरवस। यगिगा नमो सिकुरवस छनुन छिप्चुङ हाल्सु अपसयो, छिप्चुङ हादा भनेको चाहिँ ध्यान केन्द्रित गर्नु है, ध्यान केन्द्रित गर्नु, ध्यान केन्द्रित गर्न सक्दिनँ, कन्सन्ट्रेट हुन सक्दिनँ, किन त सिक्रवस हल्ला खल्ला भएर म ध्यान केन्द्रित गर्न सक्दिनँ भन्ने प्रसङ्गमा छिप्चुङ हाल्सु अपसयो भन्ने लागेको है। छिप्चुङ हाल्दा भनेको ध्यान केन्द्रित गर्नु, म एकदम कन्सन्ट्रेट हुनु भन्नु खोजेको। मुसुन उन्दोङ्गुल हाल्सु इसयो, कुन खेल खेल्न सक्नुहुन्छ? मुसुन उन्दोङ्गुल हाल्सु इसयो, कुन खेल खेल्न सक्नुहुन्छ? छुक्कुरुल हाल्सु इसयो, के गर्न सकिन्छ? छुक्कु, छुक्कु भनेको फुटबल है, छुक्कुरुल हाल्सु इसयो फुटबल खेल्न सक्छु। खुरिगो तेकन्दोदो हाल्सु इसयो, तेकन्दो पनि गर्न सकिन्छ, तेकन्दोदो हाल्सु इसयो, तेकन्दो पनि गर्न सकिन्छ।
तर खुरचिमान तर पनि, तर सुयङुन हाल्सु अप्सयो, तर स्विमिङ चाहिँ गर्न सक्दिनँ। हाल्सु अप्सयो भनेको गर्न सक्दिनँ, हाल्सु इसयो भनेको गर्न सक्छु। के खेल्न सक्नुहुन्छ भन्यो? मुसुन उन्दुङ हाल्सु इसयो, कुन खेल खेल्न सक्नुहुन्छ? छुक्कु भनेको फुटबल, छुक्कु हाल्सु इसयो फुटबल खेल्न सक्छु। खुरिगो तेकन्दो हाल्सु इसयो, तेकन्दो पनि खेल्न सक्छु। खुरचिमान तर सुयङुन हाल्सु अप्सयो, सुयङ भनेको स्विमिङ चाहिँ गर्न सक्दिनँ। ठुवान्सी ओनुल छनेगे मान्नाल सिसयो, ओनुल भनेको आज, छनेगे भनेको बेलुका, मान्नादा भने भेट्नु है, मान्नादा, मान्नादा भने भेट्नु, मान्नादालाई मान्नाल सिसयो भनेको छ, भेट्न सकिन्छ भनेर सोधेको छ। मियाने हो माफ गर्नुहोला, मान्नाल सु अप्सयो, मान्नाल सु अप्सयो भेट्न सकिँदैन। किन त याक्सोगी सयो, किन त मेरो बाचा छ, याक्सोगी सयो भनेको बाचा छ, कसैलाई भेट्ने बाचा छ, त्यस कारण म तपाईँलाई भेट्न सक्दिनँ भनेर भनेको के है। यो इही हादा भन्ने शब्द छ है त, इहे हादा। तपाईँहरूले के गर्नुपर्छ भने कुनै पनि भरको चाहिँ ग्रामर जोडिसकेपछि त्यो ग्रामर हटाएर त्यसलाई कसरी भर बनाउने, के भर के हुन्छ त्यसको पनि जान्नुपर्छ कि। जस्तो ए हाल्छु इसयो भनेको छ नि, यो रिउल्सु इसयो त ग्रामर हो नि। अब ए हादा जोड्नुहोस् त के हुन्छ, हादा जोड्नुहोस् त के हुन्छ, दा जोडेपछि के हुन्छ, भर भन्छ नि। हो, यही हादा भनेको के हो? बुझ्नु, अन्डरस्ट्यान्ड गर्नु। हाङ्गुक ड्रामाहरू ए हाल्सु इसयो भनेको छ, कोरियन ड्रामा बुझ्न सक्नुहुन्छ भनेको छ। ने ड्रामानुन छोकुम ए हाल्सु इसयो, छोकुम भने थोरै हो, म ड्रामा चाहिँ थोरै, ड्रामामा बोलेका कुराहरू चाहिँ थोरै भने बुझ्न सक्छु। खुरचिमान तर न्युजरुन ए हाल्सु अप्सय, न्युजु भनेको न्युज, टेलिभिजन न्युजहरू हुन्छ नि, हो त्यसमा चाहिँ केही जटिल शब्दहरू प्रयोग गरेको हुन्छ, जटिल भाषा प्रयोग गरेको हुन्छ, त्यो चाहिँ म ए हाल्सु अप्सय भनेको बुझ्न सक्दिनँ। ए हादा भनेको अन्डरस्ट्यान्ड, बुझ्नु है त। अर्को छ तकपुगीगा मेवस मगुल्सु अप्सयो। अब हेर्नु है त, तकपुगीगा मेवस यो मेप्ताबाट आएको है, मेप्ता, मेप्ताको भिएसटी के हुन्छ? मेप हुन्छ। यो मेप ब हटेर के लाग्छ? वस लाग्छ। मेवस भने पिरो भएर मग्दा भने खानु, मगुल्सु अप्सयो भनेको छ नि खान सकिन्न भनेको छ नि। तर हेर मगुल्सु गा नि जोडेको छ नि, गा, गा पनि जोडिन्छ कहिलेकाहीँ, मगुल्सु गा अप्सय पनि जोड्न मिल्छ। यो गा चाहिँ पार्टिकल जोडेको, इ गा पार्टिकल छ नि त्यो मध्ये जोडेको हो। यसमा मगुल्सु अप्सय भने पाउनुहुन्छ, मगुल्सु अप्सय भने पनि पाइन्छ, अर्थ चाहिँ एउटै हुन्छ। जस्तो खिरी माख्यस, माखिँदा हेर्नुहोस् है त, माखिँदा भनेको जाम हुनु, खिरी माख्यस भने बाटो जाम भएर खाल्सु अप्सय जान सकिँदैन, खाल्सुगा अप्सय, खाल्सुगा अप्सय जान सकिँदैन। खिरी माख्यस किन? बाटो जाम भएर खाल्सुगा अप्सय जान सकिँदैन। सुपिका सिनोन छुमारे खिथारुल फेउगो इसयो। सुपिकाजी चाहिँ छुमाल भनेको विकेन्ड है, विकेन्डमा खिथारुल फेउगो इसयो, गिटार सिकिरहेको छ। सुपिका सिनुन खिथारुल छिल्सु इसयो। अब खिथारुल छिदा है, छिदा भनेको बजाउनु हो नि, दा हटाएर छिल्सु इसयो गिटार बजाउन सकिन्छ ने। सुपिका सिनुन खिथारुल छिल्सु इसयो, उसले गिटार बजाउन सक्छ, त्यो भयो है त। ल अब हामी जाउँ यसमा है। यहाँ के भनेछ? थुर खाँदा भनेछ। थुर खाँदामा के हुन्छ? थुर खाल सु इसय अप्सय के हो त्यो हो। खोदामा नि फोल सु डट डट डट, खत्तामा अब खरुल यो डको ठाउँमा र लाग्छ, खरुल सु इसय अप्सय, त्यो सेन्टेन्सबाट बुझौँ। छिदामा छिल सु, छनुवा हादामा छनुवा हाल्सु, उन्जन हादामा उन्जन हाल्सु है त। अब हाल्सु इसयो अप्सय त हामीले अब सेन्टेन्स हेरेपछि मात्रै बुझ्छौँ। जस्तो यहाँ के भनेको छ भने हिउँदे छनुवारुल सासय, हिउँदे छनुवा भनेको मोबाइल फोन, हिउँदे जनावरल मैले किने, सासय किने, खुरेस फुमुनिमके बुबा आमालाई मेल हरेक दिन। ए अब के गर्नु पर्यो? छनुवा आधाको हाल सु इसय। हिउँदे जनावरल सासय मोबाइल फोन किने, खुरेस फुमुनिमके मेल बुबा आमालाई चाहिँ हरेक दिन छनुवा हाल सिसय भनेको फोन गर्न सकिन्छ।
국제 운전 면허증 भनेको छ। 국제 운전 면허증 भनेको अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स है, अन्तर्राष्ट्रिय driving licence, international driving licence लेख्नु होला। अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स, विदेशमा पनि गाडी चलाउन मिल्ने लाइसेन्स चाहिँ इसयो छ। खुरेस उन्जन हाल्सु इसयो, उन्जन हाल्सु इसयो। के छ त मसँग अन्तर्राष्ट्रिय लाइसेन्स, 국제 भने अन्तर्राष्ट्रिय, उन्जन मेनाजुङ भनेको लाइसेन्स, ट्राफिक त्यो गाडी चलाउने लाइसेन्स छ नि, त्यो भएकोले म ड्राइभ गर्न सक्छु भयो। अर्को छ हान्दाल तोङ्गान टेनिसुल फेवसयो, एक महिनाको अवधि, थोङ्गानले जनाउँछ अवधि, हान्दाल तोङ्गान एक महिनाको अवधि चाहिँ टेनिसु फेवसयो, टेनिस सिकेँ। खुरेस टेनिस रुल छिदा छिलसु इसयो, टेनिस खेल्न सकिन्छ। अर्को छ एल्सेका अप्सयो, एल्से भनेको चाबी, चाबी चाहिँ मसँग छैन। खुरेस त्यसैले छिबे थुर खाँदा छ नि, थुर खाँदाको खालसु अप्सयो, मसँग चाबी छैन त्यसैले घरभित्र जान सक्दिनँ। अर्को छ थारीका थाछ्यासयो, थारी भने खुट्टा, थाछेदा चोट लाग्नु, थारीका थाछ्यासयो भनेको खुट्टामा चोट लाग्यो। खुरेस अब खत्ता छ, खरुलसु अप्सयो, हिँड्न सकिँदैन। अब माथि चाहिँ मैले यहाँ अब सेन्टेन्स हेरेपछि मात्रै उल्सु इसयो अपसयो इसयो के लाउने भन्ने कुरो थाहा नभएको अवस्थामा अब फाछी नभएपछि रिउल्सु त अवश्य लागिहाल्छ, फादुल्सु भयो अनि फुल्सु भयो होइन, तपाईँको यो खदुल्सु भयो, खरुल्सु भयो, छिल्सु भयो, छनु हाल्सु भयो, उन्जन हाल्सु भयो, यति लेख्यो। यसलाई चाहिँ यसरी चेन्ज गर्नु है त। अब अर्को छ टेलिभिजन खोजाङ नाच्यो, टेलिभिजन टिभी खोजाङ नाच्छ बिग्यो, खुरेस तुरामारुल। अब यहाँ कुन बाँकी थियो? फोदा बाँकी थियो नि, खोजाङ नादा भने बिग्रनु हो नि होइन, टेलिभिजन खोजाङ नाच्छ बिग्रियो, खुरेस द्रामारुल फोदाको फोल सो अपसयो, त्यसले ड्रामा खेल्न हेर्न सक्दिनँ। अर्को छ थुवान्सी छाजङ्गरु थाल्सु सयो, तपाईँ साइकल चल्न सक्नुहुन्छ, अनि यो थाल्सु अपसयो, म चल्न सक्दिनँ है त। ल अब हामी किताबको ग्रामर हेरौँ है त, बुक हेरौँ है। कुनै काम गर्न सकिन्छ, कुनै काम गर्न सकिँदैन। उल्सुइता सकिन्छ, अप्ता सकिँदैन है, त्यसरी बुझ्नुभयो हुन्छ। अब फाछिम भए उल्सुइता उल्सु अप्ता लाग्छ, फाछिम नभए र फाछिम भए रिउल्सुइता रिउल्सु अप्ता लाग्छ। हामीले माथि डिटेलमा पोइन्ट वाइज गरिसकेका छौँ, भर्बलाई पनि चेन्ज गरिसकेका छौँ, सेन्टेन्स पनि हामीले बनाइसकेका छौँ होइन। अब किताबको चाहिँ हेरौँ एकचोटि। चिक्दा भनेको फोटो खिच्नु, चिगुल सिसयो फोटो खिच्न सकिन्छ, चिगुल सपसयो फोटो खिच्न सकिँदैन। छन्नु हादा छन्नु हाल्सिता छन्नु हाल्सु हप्ता, छन्नु आधा फोन गर्नु, छन्नु हाल्सी इसयो फोन गर्न सकिन्छ, छन्नु हाल्सु अप्सयो फोन गर्न सकिँदैन। मान्दुल्दा बनाउनु, मान्दुल सित्ता बनाउन सकिन्छ, मान्दुल सप्ता बनाउन सकिँदैन। कहाँबाट आएको यो मान्दुल्दा हेर्नु है त, यो हामीले माथि धेरै गरिसकेका छौँ। मान्दुल र हट्छ अनि ग्रामरको र आएर बस्छ है। ल अब फाङमुलग्वान एस साजुन चिगुल्सु अप्सयो, फाङमुलग्वान भनेको सङ्ग्रहालयमा, म्युजियममा, साजिन भनेको फोटो, चिगुल्सु अप्सयो भनेको खिच्न सकिँदैन है त। मोगी फुअस, मोग भनेको घाँटी, यो फुअस भनेको चाहिँ फुत्ताबाट आएको है। यो फुत्ता भनेको सुन्निनु हो है। फुत्ताको भिएसटी के हुन्छ? फुत हुन्छ। यो स हट्छ, स हटेर यस लाग्छ फुअस लाग्छ। घाँटी सुन्निएर माल हादा कुरा गर्नु, माल हाल्सु अप्सय भनेको छ नि, माल हादा, माल हादा भन्ने कुरा गर्नु हो, हादाको माल हाल्सु अप्सय भन्ने कुराकानी गर्न सकिँदैन। किसुक्सा उम्सिकुल मान्दुल सिसयो, किसुक्सा होस्टेलमा उम्सिक भन्ने खाना मान्दुल्दा बनाउनु, मान्दुल सिसयो बनाउन सकिन्छ भनेर सोधेको छ है। अनि यतापट्टि चाहिँ के छ भन्नुला भने छाजङ्गरु थाल्सु इसयो र थाल्चुल आराईमा के फरक छ भने थाल्सु इसयो भनेको चाहिँ चढ्न सकिन्छ भयो, जुन आरायो भनेको चढ्न जानेको छु भयो, चढ्न जानेको छु मिल्छ है, एउटै हो यो। छाजङ्गरुल थाल्सु इस्सयो चढ्न सकिन्छ, छाजङ्गरुल थाल्चुल आरायो चढ्न जानेको छु, चढ्न सक्छु भन्ने अर्थ लाग्छ यसको है। ल अब हामी तल जाउँ। थोसोगानेस उम्सिगुल फान्ने भाल्सु अप्सयो, यो खानेकुरालाई क्रस गरेको छ नि, यो भनेको खानेकुरा लिएर जान निषेध भनेको कहाँ त थोसगवानमा उम्सिकमुल फान्ने भाल्सु अप्सयो, फान्ने भाल्सु अप्सयो लिएर जान सकिँदैन भनेको। अब यो चाहिँ फागमुलगवानेस यो क्यामेरालाई क्रस गरेको छ, यो मोबाइल फोन क्रस गरेको छ, यो चुरोटलाई क्रस गरेको छ। के लेख्नु पर्यो हेर्नु है त यहाँ। फागमुलगवानेस साजिनुल चिगुल सु अपसयो, यो क्रस गरेकोले हामीले गर्न सकिन्न भन्ने अर्थ लगाएको छ है। यङवा गणेश भनेको फिल्म हलमा, यङवा गणेश भनेको फिल्म हलमा, छनुवा हादा छनुवा हालसु अपसयो फोन गर्न सकिँदैन। खुमेन खुयक भनेको चुरोट पिउन निषेध ठाउँ, चुरोट पिउन नपाउने ठाउँ, चुरोट पिउन नपाउने ठाउँ। खुमेन खुयक थाम्बे भनेको चुरोट हो नि, पिउल्सु अपसयो। खुमेन खुयक थाम्बे पिउल्सु अपसयो। नो स्मोकिङ चुरोट पिउन नपाउने ठाउँमा चुरोट पिउन सकिन्न भन्यो हैन, यो खुमेन खुएका छ हैन। यसरी छनुवा हाल्सु अपसयो फोन गर्न सकिँदैन। अनि फागमुल गणेश भनेको सङ्ग्रहालयमा साजिनुल चिगुल अपसयो फोटो खिच्न सकिँदैन, यसरी भनेको है। ल अब तल जाउँ फेरि। यङवा गणेश मोसुल हामिन आन्देमनिका, अब क्वेसन चाहिँ हाम्रो गाले भनेको क्वेसन चाहिँ सेम त्यही लेख्ने हो। यङवा गणेश मोसुल हामिन आन्देमनिका यही लेख्ने हो। अनि तलको चित्र अनुसार यो नाले भनेको अनुसार मात्रै हामीले चेन्ज गर्ने हो है। अब यो साजिनुल चिग्दा भयो, साजिनुल चिग्दा भयो, यो छनुवा आधा भयो, माथि के थियो छनुवा आधा भयो, यो चाहिँ तदुल्दा भयो है, तदुल्दा भयो। अब हामीले यो नाले भनेको मात्रै चेन्ज गरौँ, गाको त्यही राख्ने हो, नाको चाहिँ के भन्नु पर्यो भने अरू केही छैन, यसको अर्थ के हो साजिनुल चिगुल सु अपसय है। अनि दुई नम्बरमा को नाले भनेकोमा यो छनुवा हाल्सु अपसय हो, छनुवा हाल्सु अपसय। अर्को छ तदुल्सु अपसय, तदुल्सु अपसय है त। यो सबै के हो भन्नुला भने क्वेसन चाहिँ त्यही छ। यङवा गणेश भनेको फिल्म हलमा मोसुल हामी नान्दैमा के गर्यो भने हुँदैन, साजुल चिगुल अपसय फोटो खिच्यो खिच्न सकिँदैन, अथवा छन्नु हाल्सु अपसय फोन गर्न सकिँदैन, अथवा तदुल्दाको हल्ला गर्नुभयो, हल्ला गर्न सकिँदैन, त्यो भन्नु खोजेको। ल यसरी हामीले उल्सुइता उल्सु अप्ता यो ग्रामर छ नि जुन यसको, यो चाहिँ हामीले गऱ्यौँ है त। एक नम्बरको हामीले नियम पनि पढ्यौँ, वर्डलाई चेन्ज गरेको पनि हेऱ्यौँ, अनि विभिन्न सेन्टेन्स पनि हेऱ्यौँ र बुकको क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामी मेन वुमेन थेदा अर्को ग्रामर छ नि, यो ग्रामरको बारेमा हेर्छौँ है त। मेन वुमेन थेदा भनेको वुमेन आन्देदा, मेन वुमेन आन्देदा छ नि, आन भनेको नेगेटिभ हो क्या है। मेन वुमेन आन्देदा, मेन वुमेन थेदा होइन, मेन वुमेन आन्देदा है। आनको अर्थ छ यहाँ आन, यो वुमेन लगाएको छ, यहाँ मेन लगाएको छ। यो त हामीले पढेको हो नि भिएसटीमा वुमेन अथवा मेन मात्रै भनेको भने जनाउँछ, अनि यो आनले के जनाउँछ, आनले नेगेटिभ जनाउँछ है। अनि थेदाले के जनाउँछ, थेदाले जनाउँछ हुनु जनाउँछ। मेन वुमेन आन्देदा भनेको डट डट गर्यो भने हुँदैन, मेन वुमेन थेदा आन्देदा भनेको पनि डट डट गर्यो भने हुँदैन। यो फाच्छिम भएमा, यो फाच्छिम नभएमा। तपाईँले कुनै पनि कोरियन भाषाको ग्रामर चाहिँ फाच्छिम हुने नहुनेलाई बढी फोकस गर्नुपर्छ। जस्तो फाच्छिम हुनेमा अगाडि यस्तो भवेल साउन्ड छ नि, यस्तो आयो भने फाच्छिम भएमा भन्ने बुझ्नुपर्छ, अगाडि केही पनि छैन भने फाच्छिम नभएमा भन्ने बुझ्नुपर्छ है त। ल, यो भने हुँदैन। अब यसको व्याख्या गरौँ है त। कुनै काम गर्न हुँदैन भनेर निषेध वा प्रतिबन्ध छ भनेर जानकारी गराउँदा प्रयोग गरिन्छ। गर्यो भने हुँदैन है, यस्तो काम गर्यो भने हुँदैन, निषेध छ है भनेर भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। गर्यो भने हुँदैन भन्ने प्रसङ्गमा यो ग्रामर प्रयोग गरिन्छ। अब हामीले भिएसटीमा फाच्छिम छ भने यी ओमेन थेयो अथवा थेम्निदा। थेम्निदा भनेको फर्मल भयो, थेयो भनेको चाहिँ इन्फर्मल भयो है त। अब यो फाच्छिम भएमा यो लगाउनुहोस्, फाच्छिम नभएमा चाहिँ मेन लगाउनुहोस्, मेन आन्देयो अथवा मेन थेम्निदा। अनि भिएसटीमा र फाच्छिम छ भने है, र फाच्छिम छ भने र नहटाइकन मेन थेदा अथवा थेम्निदा लाग्छ। र नहटाइकन, कुनैमा चाहिँ र हटाउने नियम हुन्छ, कुनैमा र नहटाउने नियम हुन्छ। अनि द फाच्छिम छ भने द हट्ने क्रियाहरूमा मात्र द को ठाउँमा र लेखी उमेन आन्देदा अथवा थेम्निदा हैन, थेयो अथवा थेम्निदा प्रयोग गर्न सकिन्छ। अब यो सँगसँगै गर्यो भने हुन्छ, गर्यो भने हुँदैन भन्नेवाला छ नि, डट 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 मेन आन्देदा भनेको डट डट गर्यो भने हुँदैन भन्न खोजेको हो। यो ग्रामर सिक्नुभन्दा अगाडि हामीले एउटा ग्रामर के सिक्नुपर्छ भने गरे पनि हुन्छ भन्ने कुरा सिक्न पर्यो। के भन्न खोजेको, क्लासरुममा चुरोट पिए पनि हुन्छ, यो पिए पनि हुन्छ भनेको छ नि, क्लासरुममा चुरोट पिए पनि हुन्छ, यहाँबाट बाटो क्रस गरे पनि हुन्छ भनेपछि गर्यो भने हुँदैन भन्नु पर्यो नि त। हो, गरे पनि हुन्छ भन्ने ग्रामर कसरी प्रयोग गर्ने त्यो जान्नु है त। कि भिएसटीमा ओ र आ साउन्ड आयो भने आदो थियो, आदो थियोको अर्थ हुन्छ ए पनि हुन्छ। भिएसटीमा अ उ इ साउन्ड आयो भने अदो थियो, इ आएर फाच्छिम आएन भने यदो थियो, हादामा चाहिँ के हुन्छ हेदो थियो, यसको अर्थ हुन्छ ए पनि हुन्छ है। कुनै पनि भर्बको साउन्ड हेर्नुहोस्, साउन्डमा ओ र आ छ भने आदो थियो गर्नुहोस्, त्योभन्दा फरक साउन्ड अ उ इ छ भने अदो थियो गर्नुहोस्, इ साउन्ड आएर फाच्छिम छैन भने यदो थियो गर्नुहोस्, हादा छ भने हेदो थियो गर्नुहोस्। यसको अर्थ हुन्छ ए पनि हुन्छ, गरे पनि हुन्छ भन्न खोजेको है त। अब कसरी चेन्ज गर्ने छ अब हेर्नु है। खेउसीलेस थाम्बेरुल फिवदो थियो, फिउदाबाट आएको है, फिउदाको भिएसटी हुन्छ फिउ, फिउमा के साउन्ड छ? उ साउन्ड छ, उ आएपछि के हुन्छ? उ आएपछि अदो थियो हुन्छ। अब अदो थियोमा यहाँ राख्नु अदो थे यो खेउसीलेस थाम्बेरुल फिवदो थियो, क्लासरुममा चुरोट पिए पनि हुन्छ। अनि यो खेउसीलेस थाम्बेरुल फिउदा हो नि, फिउदाको दा हटाएर फिउमेन आन्देयो, माथि ग्रामर आयो नि फिउमेन आन्देयो। पहिला ए पनि हुन्छ भनी सोध्न पर्यो, अनि त्यसपछि यो भने हुँदैन भन्नु पर्यो। जस्तो छगी स छगी हो भनेको हेलो भनेको, छगी हो भने हेलो हो। यदि आन्जादो थियो आन्ता, आन्तामा आ साउन्ड छ नि, आ आएपछि के हुन्छ? आ आएपछि आदो थियो हुन्छ, आदो थियो। आन्जादो थियो, आन्जादो थियो बसे पनि हुन्छ। आन्जुमेन आन्देयो, मेन उमेन माथि ग्रामर आयो, आन्जुमेन आन्देयो बस्यो भने हुँदैन, किन त छिङ्गुका खोत ओल्कयो, साथी चाहिँ छिटै आउनेछ। ओदा भनेको आउनु, ओदाको भिएसटी दा हटाइदिनुहोस्, अब ओल्क ए हो यस्तो हुन्छ, ओल्कयो भनेको आउनु हुनेछ। छगिए छुच्छा हेदो थियो, छुच्छा हादा भनेको पार्किङ गर्नु, हादालाई हेदो भयो, छुच्छा हेदो थियो, हादा भरमा के हुन्छ? हादा भरमा हेदो हुन्छ, छुच्छा हेदो थियो। सिक्ताङ इप्कु रास, सिक्ताङ इप्कु भनेको रेस्टुरेन्टको प्रवेशद्वार, इप्कु भनेको प्रवेश, रास भएकोले छुच्छा हामेन आन्देयो, मेन वुमेन आन्देयो, छुच्छा हामेन आन्देयो, पार्किङ गर्यो भने हुँदैन। ल अब हामी तल जाउँ है त। फाच्छिम छ, फाच्छिम भए उमेन आन्देमिदा अथवा उमेन आन्देयो, फाच्छिम नभए मेन आन्देयो अथवा मेन आन्देमिदा। अब नुत्ता भने ढिलो हुनुभयो, नुत्ताको दा हटाइदिनुहोस्, नुजुमेन आन्देयो, ढिलो गर्यो भने हुँदैन। नुत्ताको फाचिम भएर नुजुमेन आन्दियो, ढिलो गर्यो भने हुँदैन। मालहादा कुराकानी गर्नु, मालहादाको छिगुम मालहामेन आन्दियो, मालहादामा फाचिम छैन नि, मालहामेन आन्दियो, कुराकानी गर्यो भने हुँदैन। अब मक्ता खानु, मक्ताको छियाछलेस उम्सिगुल मक्ताको मगुमेन आन्देयो, छियाछल ट्रेनमा बसेर खाना खायो भने हुँदैन, मगुमेन आन्देयो खायो भने हुँदैन। फिउदा सिल्लेस, सिल्ले भने कोठा रुम, रुमभित्र थाम्बे भनेको चुरोट, फिउदा पिउनु भयो नि, फिउदा फाचिम छैन, फिउमेन आन्देयो पियो भने हुँदैन। सिन्दा जुत्ता चप्पल लगाउनु, इ फाङ एस नुन सिनबारुल, सिन्दाको सिनुमेन आन्देयो, सिनबारुल सिनुमेन आन्देयो भनेको जुत्ता चप्पल लगायो भने हुँदैन। साजिनुल चिक्दा फोटो खिच्नु, एगिएस साजिनुल चिगुमेन आन्देयो फोटो खिच्यो भने हुँदैन। छनुहादा फोन गर्नु, उन्जन जुङे, उन्जन ड्राइभ, जुङ भन्ने क्रममा ड्राइभ गरिरहेको पिरियडमा चाहिँ छनुहादा फोन गर्नु, छनुवा हामेन आन्देयो फोन गर्यो भने हुँदैन। अर्को छ थेवा हादा संवाद गर्नु, यङ्वागवान एस, यङ्वागवान भनेको फिल्म हलमा चाहिँ थेवा भनेको संवाद, हादा भनेको गर्नु, हामेन आन्देयो संवाद गर्यो भने हुँदैन, कुराकानी गर्यो भने हुँदैन। यसरी कुनै पनि भरमा मेन वुमेन आन्देला लगायो भने यो भने हुँदैन भन्ने अर्थ लाग्छ है। यो च्याप्टरमा त्यही हो हामीले पढ्ने। अब तल हेरौँ है त। इग मगदो थियो, यी मगदो कहाँबाट आयो? मगदो मगदाबाट आएको, मग भयो, अ साउन्ड छ, अदो थियो, मगदो थियो, खाए पनि हुन्छ, आनियो मगुमेन आन्दियो, मगदाको दा हटाइदिनुहोस्, यसमा चाहिँ उमेन आन्दियो लाग्यो। अब हेर्नु है त के लाग्यो भने एउटै भर हो नि मग्दा, एउटै भर मग्दा छ, यसमा अदो थियो खाए पनि हुन्छ, उमेन आन्दियो यो भने हुँदैन। दुईटा फरक ग्रामरको पुच्छर जोड्यो नि, हो ग्रामरको पुच्छर चाहिँ हामीले बुझ्नुपर्छ के है। खाए पनि हुन्छ, खायो भने हुँदैन। इजे खाँदो थियो, इजे भने अब गए पनि हुन्छ, खाँदाको दा हटाइदिनुहोस्, आ साउन्ड आयो, आ आएपछि आदो हुन्छ, यो आ र यो आ मध्ये एउटा हालिने, खाँदो थियो गए पनि हुन्छ, आनियो। आजिक खामेन आन्दियो, अझै गयो भने हुँदैन। आजिक भनेको अझै, खाँदा भने जानु, खामेन आन्दियो अझै गयो भने हुँदैन। सुक्चे आनागो नोलमेन आन्दियो, सुक्चे आनहागो भनेको होमवर्क नगरेर भनेको, आनहागो अर्थ हुन्छ नगरेर, आनले के जनाउँछ? नेगेटिभ जनाउँछ। होमवर्क नगरिकन नोल्दा भने खेल्नु, नोलमेन आन्दियो खेल्यो भने हुँदैन। होमवर्क गरेर खेल्नुहोस्, होमवर्क नगरिकन खेल्न हुँदैन भनेको मेन उमेन आन्दियो। मुनुल अनि अर्को छ मुरुल नमो मानी नौमेन आन्दियो, नमो मानी नत्था, नत्था भनेर राख्नु, नत्थाको दा हटाइदिनुहोस्, अब उमेन आन्दियो, न उ मेन आन दे नौ मानी नौमेन आन्दियो, पानी धेरै राख्यो भने हुँदैन। उहाँले भन्यो छैसो खान्दे हो, माफ गर्नु होला। एगी छ साजुन चिगुमेन आन्दे हो, यहाँ फोटो खिच्न सकिँदैन भनेर क्वेसन गरेको है। तपाईँले कुनै ठाउँमा जानुभयो, छेसो हामीदा माफ गर्नु होला, छेसो आन्दे हो, एगी छ साजुन चिगुल सब सयो चिगुमेन आन्दे हो, फोटो खिच्न सकिन्न भन्यो ने। अनि खल्लिजा भने रेखदेख गर्ने मान्छेले भन्यो ने सकिँदैन, साजुन चिगुमेन आन्दे हो, फोटो खिच्यो भने सकिन्न, किन? मिसुलगवानेस साजुन चिगुल सब सयो, है माथि उल्सु सयो उल्सु सयो माथि गरिसकेका थियौँ हामीले, कुनै काम गर्न सकिन्छ कुनै काम गर्न सकिँदैन। अर्को छ फामे छन्वा हामेन आन्दियो, छन्वा हादा फोन गर्नु, दा हटाइदिनुहोस् मेन आन्दियो होइन, राति फोन गर्यो भने हुँदैन, ने हुँदैन, फामे छन्वा हामेन आन्दियो, राति फोन गर्यो भने हुँदैन। छन्वा हादा भने के हो? फोन गर्नु, अब मेन उमेन आन्दियो यो भने हुँदैन, राति फोन गर्न सक्छु सक्नुहुन्न, फोन गर्यो भने हुँदैन। यगि आन्जुमेन आन्देयो, आन्ता बस्नु फाचिम छ उमेन आन्देयो, यगि आन्जुमेन आन्देयो यहाँ बस्यो भने हुँदैन। सुअप सिकाने तदुलमेन आन्देयो, तदुललाई है त, तदुललाई, तदुल्ला भने हल्ला गर्नु, तदुल्लाको दा हटाइदिनुहोस्, र फाचिम छ, र नहटाइकन मेन आन्देयो लाग्छ भनेको थियो। सुअप सिकाने सुअप क्लासको टाइममा चाहिँ तदुलमेन आन्देयो हल्ला खल्ला गर्यो भने हुँदैन। अर्को छ 9 नम्बरको चाहिँ छियानले भन्यो सन्सेङनिम हाङ्गुग सियामुल फोल्ते, कोरियनको परीक्षा दिने बेलामा साजन भनेको डिक्सनेरी, साइङ हेदो थियो, डिक्सनेरी प्रयोग गर्न सक्छु भन्यो। सन्सेनले भन्यो छोङ्गी साजन साइङ हेदो थेजिमान। छोङ्गी साजन भनेको कागजको डिक्सनेरीहरू चाहिँ हेर्न सक्नुहुन्छ, केही छैन। तर हेन्दु फोन इना छन्जा साजन, हेन्दु फोन भनेको मोबाइल फोन, छन्जा साजन भनेको इलेक्ट्रोनिक्स डिक्सनेरीहरू चाहिँ सायुङ हामेन आन्दियो प्रयोग गर्यो भने हुँदैन भनेर भन्यो है त। हादा सुक्जे आनहागो आनहामेन आन्दियो, होमवर्क गरेन भने हुँदैन। सुक्जे आनहामेन गरेन भने हुँदैन भन्नु खोजेको। छिखा खादा भने ढिलो हुनु है। सुअबे छिखा खामेन आन्देओ, सुअब भनेको क्लासमा, छिखा खादा भनेको ढिलो हुनु, क्लासमा चाहिँ ढिलो गर्यो भने हुँदैन भनेर भनिन्छ नि स्टुडेन्टलाई। त्यही हो, छिखा खादा भनेको के हो? ढिलो हुनु, ढिलो हुनु, ढिलो भयो भने हुँदैन भनेको। तदुल्दा हल्ला गर्नुभयो लो, ठोसक भनेछ तदुलमेन आन्देओ, लाइब्रेरीमा हल्ला गर्यो भने हुँदैन। फरिदा भने फाल्नु, खिरेस बाटोमा, सुरेगी भनेको फोहोर मैला, फरिमेन आन्देओ बाटोमा फोहोर मैला फाल्यो भने हुँदैन। कक्ता भनेको भाँच्नु हो कि, कक्ता भनेको भाँच्नु हो। कोछुल भनेको फुल, हाम्बुरो भनेको जथाभावी, जथाभावी कक्कुमेन आन्देओ जथाभावी भाँच्यो भने हुँदैन। मान्जिदा भनेको छुनु, टच गर्नु, छुनु, मान्जिदा भनेको के हो? छुनु। फाङमुलग्वान एस भनेको छ, फाङमुलग्वान भनेको सङ्ग्रहालयमा, सङ्ग्रहालयमा छनसिन थ्य इन्नुन मुलगन भनेको प्रदर्शनी गरिरहेका, सो पिसमा त्यहाँ राखिरहेका प्रदर्शनमा रहेका सामान, मुलगन भनेको के भयो? सामान चाहिँ मान्जिदा टच गर्नु, मान्जिमेन आन्दियो टच गर्यो भने हुँदैन। अर्को छ प्योजोक हादा, प्योजोक हादा भनेको चुच्चो, धारिलो हुनु है, यस्तो चुच्चो हुनु। अब आइगा सुनुन मुलगन भनेको छ। आइगा सुनुन मुलगन भनेको आइगा सुनुन छेक्साङ, छेक्साङ त मुलगन जे भने हुन्छ, यहाँ छेक्साङ भनेको छ। आइगा सुनुन छेक्साङ भनेको बच्चाले प्रयोग गर्ने टेबलहरू चाहिँ मोसरी भने कर्नर छ नि, कर्नर, यस्तो कर्नर चाहिँ नमो प्योछोक हामेन आन्दियो, धेरै चुच्चो धारिलो भयो भने हुँदैन, बच्चालाई ठोकिन सक्छ, चोट लाग्न सक्छ भन्ने प्रसङ्गमा मोसरी भनेको चुच्चो है, यस्तो यो भाग चाहिँ प्योछोक हामेन भनेको चुच्चो भयो भने आन्देयो हुँदैन। नेल सिहमी स ओनुल खुम्बु हाजी आनुमेन आन्देयो, खुम्बु आधा अध्ययन गर्नु होइन। नेल सिहमी स भोलि परीक्षा भएकोले ओनुल भनेको आज, खुम्बु हादा अध्ययन गर्नु, खुम्बु हाजी आनुमेन आन्देयो पढेन भने हुँदैन। खुम्बु हादा अध्ययन गर्नु, जी आनुमेन भनेको नेगेटिभ फर्म भयो, अनि मेन वुमेन आन्देयो भनेको यो भने हुँदैन। भोलि परीक्षा भएकोले नपढिकन हुँदैन भन्नु खोजेको, पढ्नुपर्छ भन्नु खोजेको। खुम्बु हाजी आनुमेन आन्देयो पढेन भने हुँदैन भन्नु। अब अर्को छ सिप्पुन वे कन्सर्टुगा सिजाकियो। सिप्पुन वे भनेको 10 मिनटपछि, कन्सर्टु भनेको कन्सर्ट चाहिँ सिजाकियो भनेको सुरु हुन्छ, कन्सर्ट सुरु हुन्छ। कन्सर्ट सुरु भएपछि हामी बाहिर निस्किनु पाइँदैन, त्यही भएर छिगुमन वाजाङसीले खाजी आनुमेन आन्देयो नगई हुँदैन। छिगुम भनेको अहिले वाजाङसीले खाजी आनुमेन आन्देयोको अर्थ खाजी आन्था नजानु, मेन वुमेन आन्देयो नगई हुँदैन भन्नु खोजेको, जानुपर्छ भन्नु खोजेको यसको अर्थ नगई हुँदैन, यसको मतलब जानु पर्छ, अहिले हामी टोयलेट जानुपर्छ भन्नु खोजेको है त। अर्को छ सुअप सिगाने यङ्गरो मार हेदो थियो भनेको छ। सुअप सिगान क्लासको टाइममा यङ्ग भनेको इङ्ग्लिस भाषाद्वारा माल हामेन माल हेदो थियो, कुराकानी गरे पनि हुन्छ। हाङ्ग सुअप सिगाने, हाङ्ग सुअप सिगान भने कोरियन भाषा क्लासको समयमा यङ्गरो भने इङ्ग्लिस भाषाद्वारा माल हामेन आन्दियो कुराकानी गर्यो भने हुँदैन। हाङ्गोक मारुल हासेहो कोरियन भाषामा कुराकानी गर्नुहोस् है त। अर्को छ छोल्दा, छोल्दा भनेको झुल्नु, निदाउनु। उन्जन हामेन छ ड्राइभिङ गर्दै छोलमेन आन्दियो निदायो भने हुँदैन है। ड्राइभिङ गरिरहेको बेलामा तपाईँ निदाउनु भयो भने हुँदैन। छोल्दाको र फाचिन्छ, र नहटाइकन मेन आन्देयो लाग्छ। खन्नदा, खन्नदा भन्ने बाटो पार गर्नु है त। छेगुम खिरुल खन्नमेन आन्दियो, यहाँबाट बाटो क्रस गर्यो भने हुँदैन, खिरुल खन्नमेन आन्दियो बाटो पार गर्यो भने हुँदैन। अर्को छ हाङ्गुकेसनोन फाबुल मगुल ते खोरुल फुलमेन आन्दे। खोरुल फुल्दा भनेको छ नि, यो भनेको नाक बजाउनु हो के। खाना खाने बेला स्याङ्सन सुसु यताउता गरिन्छ नि हामीले हैन, त्यस्तो गर्न मिल्दैन। हाङ्गुकेस फाबुल मगुल ते खाना खाने बेलामा खोरुल फुलमेन नाक खोल्यो भने आन्दे हुँदैन। खुरे हो र मोल्लासयो मलाई थाहा भएन भनेर भन्यो है त। अर्को छ फ्यङ्गी सिंहानिका। सिंहादा भनेको जटिल हुनु, सुसुल आधा अपरेसन गर्नु। सुसुल हाजी आनुमेन आन्देयो भनेको फ्यङ्गी सिमानिका रोग चाहिँ कडा भएकोले सुसुल हादा अपरेसन गर्नु। सुसुल हाजी आनुमेन अपरेसन गरेन भने हुँदैन, यसको मतलब अपरेसन गर्नुपर्छ भन्नु खोजेको क्या। सुसुल हाजी आनुमेन आन्देयो, सुसुल हामेन आन्देयो भने अपरेसन गर्यो भने हुँदैन हुन्थ्यो, हुँदैन भने हुन्थ्यो। तर सुसुल हाजी आनुमेन आन्देयोको अर्थ हुन्छ अपरेसन गरेन भने हुँदैन, गर्नै पर्छ भन्नु। ल फारोलुन युगा छलिनिका। फारोल भनेको आठौँ महिना चाहिँ, युगा छल भनेको तपाईँको बिदाको सिजन क्या, बिदाको सिजन भएकोले फियङ्गी फियो भनेको प्लेन टिकट चाहिँ मिरी भनेको अगावै साजी आनुमेन आन्देयो सादा किन्नु, साजी आनुमेन आन्देयो भने किनेन भने हुँदैन, पहिले किन्नुपर्छ भन्नु खोजेको क्या। फारोरुन युगा छलिनिका, फारोल भनेको आठौँ महिना चाहिँ, युगा छल भनेको तपाईँको बिदाको सिजन भएको कारणले फियङ्गी फियो भनेको प्लेन टिकट चाहिँ मिरी भनेको अगावै, अगावै सादा भने किन्नु हो नि है, सादा किन्नु, साजी आनुमेन आन्देयो किनेन भने हुँदैन, यसको मतलब पहिले किन्नुपर्छ भन्नु खोजेको। अनि सुअप सिगाने उमागुल थुरुमेन आन्देयो, थुत्ता भनेको सुन्नु, थुत्ताको द कोठामा र लाग्छ अनि उमेन लाग्छ। सुअप सिगान क्लास चलिरहेको बेलामा उमाक भनेको सङ्गीत सुन्यो भने हुँदैन भनेर है त। ल अब हामी जाउँ बुकको एक्सर्साइज हेरौँ है त। मेन वुमेन आन्दे यो भने हुँदैन, यो भने हुँदैन है त। अब फाचिम छ वुमेन लगाउनुहोस्, फाचिम छैन र फाचिम छ मेन लगाउनुहोस्। र फाचिममा र नहटाइकन मेन भनेको छ नि माथि होइन, यहाँ लेखेको कुरा हामीले माथि पोइन्ट वाइज लेखिसकेका छौँ है। मग्दा खानु मगुमेन आन्दे हो, खायो भने हुँदैन। छुँदा दिनु छुमेन आन्दे हो, दियो भने हुँदैन। मान्दुल्दा बनाउनु मान्दुलमेन आन्दे हो, बनायो भने हुँदैन। मान्दुल्दाको के छ फाचिम र छ नि, र फाचिम भए मेन आन्दे हो नै लाग्छ। ल अब एगिएस साजिन चिगुमेन आन्दे हो, यहाँ चाहिँ फोटो खिच्यो भने हुँदैन। फाङमुलगुवानेस साजिनुल चिगुल सु अप्सयो आनियो चिगुमेन आन्दे हो, फोटो खिच्यो भने हुँदैन। छिप आनेस सिनबालु सिन्गो थुर खामेन आन्दे हो, सिन्दा छ नि सिन्दा, सिन्दा भनेको जुत्ता चप्पल लगाउनु हो। अनि थुर खादा भनेको छ नि थुर खादा, थुर खादा भनेको भित्र जानु, सिन्गो लगाएर थुर खादा भित्र जानु, थुर खामेन आन्दे हो, भित्र गयो भने हुँदैन। छाकप सिगाने, छाकप सिगान भनेको काम गरिरहेको समयमा हिउँदे फोन भनेको मोबाइल फोन चाहिँ सायङ हामेन आन्दे हो, प्रयोग गर्यो भने हुँदैन। हाम्रो के हुन्छ छाकप सिगान काम गरेको पिरियडमा चाहिँ हिउँदे फोन मोबाइल फोन चाहिँ सायङ हामेन आन्दे हो, मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन। अब अर्को छ छन्वा हेया थेनुन्दे मादुसी हिउँदे छन्वार सुमेन थियो, कसैसँग अनुमति लिँदाखेरि पनि हामीले प्रयोग गरिन्छ है। कसैसँग अनुमति लिनु पर्यो भने, क्वेसन गरेर अनुमति लिनु पर्यो भने सुधा भने के भयो प्रयोग गर्नु हो नि त। सुधाको दा हटाएर सुमेन थियो प्रयोग गरे पाउँछु, प्रयोग गर्नुहुन्छ ने सुसे हो हुन्छ, प्रयोग गर्नुहोस्। अब यतापट्टि हामीले अहिले यो ग्रामर पढ्नुभन्दा अगाडि आधो अधो लगाएको थियौँ नि यहाँ हेर्ने, छिङ्गु एगे मारुल हेदो थियो, छिङ्गु एगे भने साथीलाई अब यतापट्टिको चाहिँ छिङ्गु एगे फानमाल हेदो थियो भनेको छ। छिङ्गु एगे भनेको साथीलाई फानमाल भने ठाडो भाषा क्या, ठाडो भाषा हेदो थियो गरे पनि हुन्छ। अब हामीले के भन्नु पर्यो फान मारुल आमेन आन्दे, फानमाल आमेन आन्दे हो, ठाडो भाषा बोल्यो भने हुँदैन, कसलाई साथीलाई। यस्तो प्रसङ्गमा हामीले कुरा गरिन्छ है त। ल अब हामी किताबको हेरौँ है। अरुण आफेस आनियो, अब यो के गरेको छ इन्टु गरेको छ, यो खुट्टा उपर खुट्टी लाएर बसेको छ नि हो, यसलाई थारुल कोक्को आन्था, कोक्को आन्था, कोक्को आन्था। अब आन्जादो थियो, आधो अधो थियो लगायो नि, खुट्टा चढाएर उपरपट्टि लाएर बसे पनि हुन्छ। आनियो थारिलु पोक्को आन्जुमिन आन्दियो, खुट्टा उपरपट्टि लगाएर बस्यो भने हुँदैन। अब अरुणदुल्के मान्नेजनलाई डट गरे पनि हुन्छ, गर्यो भने हुँदैन। अब अधिका भने चाहिँ फानमाल हो। अरुणदुल्के फानमारुल हेदो थियो, हादाबाट आएको यो हादाबाट, हादाको बिएसटी के हुन्छ? हा हुन्छ, तर हादा भरमा चाहिँ के हुन्छ? हेदो हुन्छ। आदो आदो गर्दा हेदो हुन्छ। फानमाल हेदो थियो, आनियो फानमाल हामेन आन्दियो। फानमारुल हामेन आन्दियो हुँदैन, फानमाल हामेन आन्दियो। ठाडो भाषा बोल्यो भने हुँदैन। अरुणदुल्के एक हातले सामान दिएको छ नि, हान सोनुरो, हान सोनुरो मुलगनुल थुरिदा हो, थुरिदाको थुरियदो हुन्छ, थुरियदो थियो, थुरिदाबाट आएको है यो थुरिदा है, थुरिदा भनेको टक्र्याउनुहुन्छ है, थुरिदा थुरियदो थियो दिए पनि हुन्छ। अनि यो हान सोनो मुलगन थुरिमेन आन्दियो, अनि यो हान सोनुरो मुलगनुल थुरिमेन आन्दियो। अनि यो हान सोनुरो मुलगन थुरिमेन आन्दियो, एक हातले सामान दियो भने हुँदैन। एक हातले दिएको छ, यो अधिकार भनेको थानमाल बोलेको छ नि, थानमाल पनि बोल्न पाइएन, अनि तपाईँको एक हातले सामान दिनु पनि पाइएन, यसरी लेख्नु पर्यो। फानमाल हेदो थियो, फानमाल हामेन आन्दियो, हानसो मूलगण थुरिएदो थियो, अनि यो हानसो मूलगण थुरिमेन आन्दियो। ल अब 한국에서는 식사할 때, अब हेर्नु है त, यसलाई बुझाएको छ है। 한국에서 कोरियामा शिक्षा हाल्ते खाना खाने बेलामा, अब यसलाई छ नि यति यहाँ लेखेको छु, 밥그릇을 들고 먹으면 안 돼요। खाना उचालेर खाएको छ नि, खाना उचालेर खाँदा चाहिँ 밥그릇을 들고 먹다 भन्छ, थुल्गो मग्दा भयो, थुल्गो मग्दा दा र मगुमेन 안 돼요, उचालेर खायो भने हुँदैन। आखुरे हो उरी नारायण खेन्छन आयो हो र हाम्रो देशमा चाहिँ ठिक छ भने भयो है। अब यो तिनवटा हेर्नु पर्यो। यसमा चाहिँ के छ भने खाची थुल्दा, यो मन्ज शिक्षा आदा, मन्ज शिक्षा आदा, यो छ सोरिगा नेदा, सोरिगा नेदा। अब हेर्नु है त, अब के गर्नु पर्यो भन्नुला भने एक नम्बरको चाहिँ 한국에서 식사할 때 यो छ नि, यो त्यही लेख्नुहोस्, 한국에서 식사할 때 नै लेख्ने। 밥그릇을 들고 먹으면 안 돼को ठाउँमा अब एक नम्बर हेर्नु है त, यसको चाहिँ यति लेख्नु होला, 한국에서 식사할 때, 한국에서 식사할 때 कोरियामा खाना खाने बेलामा त्यही लेख्ने। अनि यसको ठाउँमा यतिको ठाउँमा अन्डरलाइन गरेको ठाउँमा यो खाची भनेको यो लेख्नु है त, खाची सोजरुल थुल्दा छ नि, थुलमेन आन्दियो, यति लेख्नु होला। अनि दुई नम्बरमा चाहिँ शिक्षा 한국에서 식사할 때 밥그릇을 들고 먹으면 안 돼요, यो अन्डरलाइनको ठाउँमा चाहिँ यो लेख्ने। के भन्नु पर्यो? अरुण बोदा, अरुण बोदा मन्ज शिक्षा 하면 안 돼요, यो गर्नु। अनि तिन नम्बरको अनि एन्सर चाहिँ यो खुरे हो, उरी नारायण खेन्छना यही लेख्नु होला। अब तिन नम्बर चाहिँ सोरीगा नेदा, अब फाबुल मगुल ते भनेको छ, 한국에서 식사할 때 भनेको छैन, शिक्षा हाल्ते अनि सोरीगा नेदा, अब त्यही लेख्नु केही छैन, सोरीगा नेमेन आन्दियो, सोरीगा नेमेन आन्दियो, सोरीगा नेमेन आन्दियो भने आवाज निकाल्यो भने हुँदैन भनेर यसरी खाची सुजरुल थुलमेन आन्दियो, सँगै चम्चा र चपस्टिक उचाल्यो भने हुँदैन। अरुणबोधा मन्ज शिक्षा आमेन आन्दियो, मान्यजनले भन्दा पहिला खाना खानु हुँदैन, ठुलो मान्छेले भन्दा पहिला खाना खायो भने हुँदैन। सोरीका नेमेन आन्दियो, खाना खाने बेला आवाज निकाल्यो भने हुँदैन। यसरी हामीले यही अनुसार, अनि नाले भनेको त यही हो, चेन्ज गर्न पर्दैन, यति अन्डरलाइनमा लेखेको छ नि यही शब्दलाई मात्रै हामीले चेन्ज गर्ने हो, अरू परेन है त। ल यो सकियो। 29को ग्रामर क्लास गऱ्यौँ है। यसै गरी हामी अरू च्याप्टरको पनि ग्रामर क्लास लगायत अन्य कुराहरू पनि पढ्छौँ। यसलाई राम्रो तयारी गर्नुहोला। अरू भिडियो चाहिँ तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, आई बटनमा गएर हेर्न सक्नुहुन्छ, अथवा भिडियो हेरिसकेपछि दायाँ बायाँ भिडियो क्लिपहरू आउँछ, त्यो विभिन्न माध्यमबाट तपाईँले हेर्न सक्नुहुन्छ। आफूले इन्ट्रेस्ट देखाएर तपाईँले विभिन्न माध्यमबाट आफ्नो समयको सदुपयोग गरेर भिडियो हेरेर आफ्नो फाइदा गर्नुहोला है त। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.